आज म यहाँ रोमानिया विदेशमा हुँदाखेरि सुत्न पनि सकेको छैन, घरिघरि आँसु आउँछ, मेरो छोरा सम्झिन्छु, यति पीडा छ सर।
दर्शकबिन, रोल्पाबाट सुरक्षा बस्नेत एकाएक टाप ठोकिसकेपछि एक महिनाभन्दा धेर भइसक्यो 6 वर्षको बच्चा छोडेर हिँडेपछि उहाँको श्रीमान भीमबहादुर कार्की रोमानियादेखि हामीसँग सम्पर्कमा आउनुभएको छ र कसरी हराउनु भयो, के गरी हराउनु भयो, एकदमै रहस्यको कुरा पनि भइरहेको छ र घरको ताला लगाएर नानी छोडेर अहिलेसम्म सम्पर्कविहीन भइसकेपछि उहाँको श्रीमान भीमबहादुर हामीसँग सम्पर्कमा आउनुभएको छ र उहाँ। हजुर सर, नमस्कार।
नमस्कार, म समस्या पर्यो।
नमस्कार नमस्कार। घर समस्या पर्यो भन्नुभएको छ होइन? हजुर अहिले कहाँ हुनुहुन्छ, तपाईँको ठेगाना र नेपालको र उहाँ बस्ने र के समस्या हो बताउनुहोस् त।
हजुर, मेरो पुर्ख्यौली घर चाहिँ रोल्पा चेपाङ नगरपालिका 4।
हजुर
म हाल बसाइसराई गरेर बिजिर 19 तुलसीपुर दाङ भन्नु पर्यो सर। र हाल म वैदेशिक रोजगारको सिलसिलामा रोमानियामा छु र मेरो घरको समस्या भन्नाले एउटा श्रीमती हराइरहेको छ।
हजुर हजुर
त्यस कारणले म तपाईँहरूसँग केही गुनासा, केही दुखेसो, केही आरोपहरू केही बोल्दैछु।
हजुर भन्नुहोस् त के भएको थियो?
अब म अलिकति मेरो ब्याकग्राउन्डमा जाउँ। म एउटा सामान्य परिवारको मान्छे र म मेरो सानैमा बाबुआमा 1 वर्षमा बित्नुभयो, बाउ 1 वर्षमा बित्नुभयो सर, आमा लगभग लगभग 2-2.5 वर्षमा बित्नुभयो।
हजुर हजुर हजुर
र मेरो घरमा भनेको मैले सबै सम्पूर्ण जिम्मेवारी भनेको श्रीमती ठानेको थिएँ र आमा भयो नि बाउ भने सब घरको व्यवहार ठान्ने एउटा श्रीमती ठानेको थिएँ।
हजुर
आज श्रीमती घरमा नहुँदा मेरो 5 वर्ष 5.5 वर्षको छोरो अबोध बालक छ, ऊ आज कहाँ छ कुन्नी के छ मलाई त्यस्तो जानकारी केही छैन। आज म यहाँ रोमानिया विदेशमा हुँदाखेरि सुत्न पनि सकेको छैन, घरिघरि आँसु आउँछ, मेरो छोरा सम्झिन्छु, यति पीडा छ सर। र श्रीमती, मेरो श्रीमती यही पौष 21 गतेदेखि हराएको हुनाले कुन ठाउँमा गएको के गएको मलाई केही जानकारी छैन।
हजुर हजुर
मलाई चाहिँ साउन 24 गतेदेखि जब छोराको बर्थडे थियो, छोराको बर्थडेमा ऊ कपडा किन्नलाई छोरा स्कुल शुक्रबारबाट स्कुलबाट आएको र छोरा अन्तिम हाम्रो कल भनेको हाम्रो बोलीचाली भनेको साउनको 24 गते, साउनको 24 गते भएको थियो र अन्तिम कल भनेको त्यतिखेर थियो।
हजुर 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 हजुर
साउन 24 गतेदेखि उसले मलाई वाट्सएपमा ब्लक गरेदेखि हाम्रो बोलीचाली बन्द भएको र हाम्रो घर व्यवहार कुनै पनि नचलेको र म्यासेज हुन्थ्यो त छोराको आइडीमा हुन्थ्यो, छोराको एउटा आइडी छ सुबिन कार्की भन्ने, उसमा कुरा हुन्थ्यो, त्यही पनि मैले खर्च पठाइदिइरहन्थेँ छोरा ऊ होला भनेर।
हजुर
अनि त्यसपछि ऊ भनेको साउन 24 छोराको बर्थडेको दिन छोराको लागि कपडा किन्छु भनेर तुलसीपुर गएको नसोधेर। अनि छोरा स्कुलबाट 1 बजे आउँदाखेरि 1 बजे छोराको त स्कुल 1 बजे छुट्टी हुन्छ सर।
हजुर हजुर
अनि छोराको 1 बजे स्कुल छुट्टी भएपछि छोरा के गर्छ कसो गर्छ परदेशमा त एउटा बाउलाई त पीडा हुन्छ सर।
हो हो हो
अनि एउटा घरमा श्रीमती नभएपछि छोरा कमसेकम छोरा लगेर जानुपर्ने बर्थडेको दिन कपडा किन्न आफू खुसी कहाँ गएको कोसँग गएको त्यो मलाई जानकारी पनि भएन।
हो
अनि त्यहाँबाट छोरा स्कुलबाट आएको घरमा एक्लै कपडा किन्नलाई कमसेकम छोरा लगेर जानुपर्ने कि त छोराले रोज्छ, छोरा 5 वर्षको भइसकेपछि छोराले पनि म यस्तो लाउँछु उस्तो लाउँछु भनेर रोज्छ।
हो हो हो
अनि छोरा नलगेर गएको छ एक्लै, कहाँ गएर कति बजे राति आयो, राति आएपछि कहाँ आएको भन्दाखेरि यसो यसो गरेर आयो। अनि किन यतिखेर आउँछ, कोसँग भेट यस्तो गरेँ जुन भनेर मैले अनेक थरी गाली गरेँ। किनकि गाली गर्नु भनेको माया गर्नु भनेको सम्झाउनु भनेको हरेक कुरा गर्नु भनेको आफ्नो श्रीमती हो।
हो
बाहिरको मान्छेसँग किन झगडा गर्नु? म त बाहिरको मान्छेसँग आजसम्म जिन्दगीमा बाहिरसँगको मान्छेसँग मलाई झगडा गर्न पनि मन छैन, झगडा अरूलाई सम्झाउनु पनि छैन, सम्झाइएला तर अरूसँग कुरा गर्नु पनि छैन। तर आज मेरो घर व्यवहार बिग्रिरहेछ र मेरो श्रीमती चाहिँ पौष 21 गतेदेखि हराएको, सुरक्षा बस्नेत भन्ने सुरक्षा बस्नेत निजको व्यवहार चाहिँ चालचलन म जब घर छुट्टी आउँदाखेरि पनि मैले भन्दाखेरि एक दुईवटा कुरा भनिहाल्छु।
हजुर हजुर
अब निजको चालचलन पनि मैले अलिक
के हजुरकोलाई शङ्का केही शङ्काहरू उपशङ्काहरू पनि छ?
शङ्का पनि छ सर, शङ्का पनि छ, किनकि उसलाई मैले घुम्न नजा घुम्न नजा भन्दाखेरि हरेकचोटि घुम्न हिँड्ने उ गर्ने, अनि दिदीबहिनीसँग आफ्नो दिदीबहिनीसँग हिँडे के हुन्छ भन्ने, एउटा श्रीमानले के भन्छ, कहाँ जा भन्छ, के नजा भन्छ, सल्लाह केही नगर्ने, आफ्नो दिदीबहिनीहरूसँग आफ्नो दिदीबहिनी भन्दै दिदीबहिनी भन्दै एउटा ड्राइभर, एउटा सामान्य ड्राइभर जसको घर तुलसीपुर पुलचोक निवासी भीम कंवर भन्ने, उसँगको हरकतहरू मैले फेक आइडी बनाएको, त्यसपछि पहिला फ्रेन्ड बनेको, त्यसपछि अनफ्रेन्ड भएको, मसँग प्रमाण छन् सर, मसँग प्रमाण छन्, प्रमाण बेगर म बोले होइन, प्रमाण बेगर म बोले होइन।
हजुर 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 हजुर
भोलि तपाईँहरू पनि तपाईँहरूको सहयोगले गर्दा म आज यति पीडित छु, प्रमाण बेगर बोलेको होइन।
हजुर
पहिला फेक आइडी बनाउने, पछि त्यसपछि फेक आइडी बनाउने, पछि फ्रेन्ड हुने, त्यसपछि अनफ्रेन्ड हुने, उसको रियल आइडी त थियो नि त फेसबुक।
हो हो
अनि त्यसपछि फेरि उसको फोन नम्बर पनि राख्ने, दुईटा दुईटा सिम राख्ने, दुईटा सिम भन्नुको मतलब एउटा फोन नम्बर भएको, एउटा वाट्सएप नम्बर भएको।
हजुर हजुर हजुर
एउटा सामान्य ड्राइभरको फोन नम्बर पनि सिम पनि के अरे वाट्सएप पनि किन राख्नुपर्ने? अनि त्यहाँ फ्रेन्ड भएको, अनि त्यसपछि अनफ्रेन्ड भएको त्यो पनि छ। अनि त्यहाँ तपाईँ हाम्रो त म्यासेन्जरमा त सामान्य एउटा थम्बिलको ओके भन्ने आउँछ, तर त्यसकोमा अब फोन गर्यो, च्याट गर्यो, त्यो मलाई थाहा छैन।
अँ
आशंकाको शङ्काको भरमा मैले जे देखेँ माया गरेको मान्छे मेरो श्रीमती भएको कारणले मैले त्यो देखेपछि म रिसा गाली गरेँ, किनकि त्यो म्यासेन्जरमा भनेको लभको ब्याकग्राउन्ड थियो सर।
अँ
त्यो लभको ब्याकग्राउन्ड भएपछि मलाई त स्वाभाविक रिस उठ्नु पर्ने कारण म त एउटा घरको जिम्मेवार नागरिक भएको, जिम्मेवार पुरुष भएको हुनाले आफ्नो श्रीमतीप्रति अलिकति चासो भयो, माया भयो, प्रेम भयो, त्यही भएर अति गाली गरेँ।
हजुर हो हो
त्यसपछि मैले गाली गरेँ, अनि त्यहाँबाट हाम्रो झगडा यसैबाट सुरु भएको। त्यसपछि हरेक व्यवहारहरू नसोधेर हिँड्ने, जहाँ मन लाग्यो त्यही हिँड्ने। अनि त्यहाँबाट ससुराली पक्ष पनि मेरो छोरी हो, मेरो बहिनी हो भनेर जहाँ मन लाग्यो त्यही हिँडिहालिदिने। किनकि अर्का अर्को गइसकेको चेलीबेटी, अर्का अर्को गइसकेको चेलीबेटी मेरो श्रीमती भनेको त मेरो अधिकार होला नि त।
हो हो
जबसम्म डिभोर्स हुन्न तबसम्म बोल्ने अधिकार, भन्ने अधिकार, सम्झाउने अधिकार, गाली गर्ने अधिकार मेरो श्रीमतीले होला नि।
अँ हो हो त्यो त तपाईँकै हो।
यदि म बिग्रिने भए, म मेरो घर व्यवहार चलेन, म बिग्रेको भए मेरो श्रीमतीले पनि मलाई गाली गर्न पाउँछ। उसले पनि भनेको छ, हरेक कुराहरू भनेको छ, त्यो भनेको छ। तर कुरा के हो भनेदेखि त्यो केटासँग त्यस्तो भावनाले अनि हरेक ठाउँ घुम्न गयो यो घुम्न यो के अरे तपाईँको यो छोड्नुभन्दा, यो घर छोड्नुभन्दा 2-3 दिन अगाडि 12 महिना 29 तारिक, 12 महिना 29 तारिक तपाईँको टिकटकमा पनि देख्नुभयो होला, एउटै लोकेसनमा एउटै दुईजना व्यक्तिले टिकटक बनाएका पनि छन्।
हजुर हजुर
र त्यो टिकटकमा हरेकचोटि अहिले टिकटक पनि दुईवटा एकाउन्ट देख्नु भएकै छ, त्यो प्राइभेट एकाउन्ट बनाएको छ दुईवटा अहिले झन्।
हजुर हजुर
त्यस कारणले हरेक शङ्काको घेराहरू भएको हुनाले निज तुलसीपुर निवासी, तुलसीपुर पुलचोक निवासी भीम कंवर भन्ने व्यक्ति र यो सुरक्षा बस्ने व्यक्ति लगभग लगभग एक महिना भयो, पौष 21 गतेदेखि हराएको हुनाले निजहरू कहाँ छन्, के छन्, कस्तो अवस्थामा छन्, तुरुन्त सम्पर्कमा आउनु पर्यो, सम्पर्कमा आउनु पर्यो।
हजुर।
र मेरो घर व्यवहार यदि उसले लगेकै भयो भने नि लगोस्, मलाई केही चाहिएन, मलाई केही चाहिएन।
ए भनेपछि सर तपाईँको के अरे श्रीमती हराएसँगै भीम कवर भन्ने व्यक्ति पनि सँगै हराउनु भयो।
तर भीम कंवर भन्ने मान्छे पनि मैले बुझेको उसको आफन्त भन्नाले उसकै सासू मार्फत बुझेको, उसकै सासु आमाले भन्नुभएको, निज घरमा नभएको, एक महिना भइसक्यो हराएको, र उसको श्रीमती पनि रोएर उ गरेर मोबाइल फुटाएको, के कति कारण हो त्यो त मलाई थाहा छैन, त्यो त मसँग उहाँहरूले बोलेको भिडियोहरू पनि प्रमाण छ।
हजुर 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 हजुर
त्यसमा भएको मान्छेले म कसरी बुझ्न सक्छु? फेरि अर्को कुरा, न मेरो बाबुआमा, न मेरो दाजुभाइ, न मेरो दिदीबहिनी, मेरो कोही छैन।
हजुर हजुर
मेरो भनेको एउटा श्रीमती थियो, श्रीमती प्लस एउटा छोरा थियो।
हजुर हजुर
आज मैले ससुरालीको छेउमा बिजुरी 19मा घर बनाइदिएर त्यत्रो सुख सहयोगसँग राख्दाखेरि आज 40 लाख ऋण छ, त्यो घरको 40 ऋण छ, 40 उसको नाममा ससुरालीले 12 लाखमा घडेरी किनिदिएको, त्यो घडेरीमा घर बनाएर आज मैले मेरो छोराको लागि समय म मेरो छोरालाई त बाँच्न पाउनु पऱ्यो नि, म मेरो छोराको लागि त लड्न पाउनु पऱ्यो नि।
ओहो हो हजुर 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 हजुर
मेरो छोरीले गाली गर्ने, मेरो छोरीले हक गर्ने, गाली गर्न पाइन्न भनेर कहाँ लेखाएको छ?
हजुर हजुर
गाली गर्न पाइन्न भने तपाईँ आम दर्शक महानुभावहरूले भनिदिनुहोस्, मैले गाली गर्न मेरो श्रीमती पाउँदैन भनेपछि यति व्यवहार हुँदाखेरि पाउँदैन भनेपछि तपाईँहरू भन्नुहोस्।
म जस्तो सजाय पनि भोग्न तयार छु र मेरो छोराको लागि मलाई खुसी साथ जिन्दगी मेरो छोराको अधिकारको लागि म यति गर्दैछु। र जसरी हुन्छ जुन ठाउँमा छ तुरुन्त सम्पर्कमा आउनु पर्यो, तुरुन्त सम्पर्कमा आउनु पर्यो र मेरो सम्पर्क अथवा प्रहरी चौकीमा जानकारी हुनु पर्यो कहाँ छ, कस्तो अवस्थामा छ। नत्र भए अब सम्बन्धित व्यक्तिहरूले कुन ठाउँमा छ सूचना गरिदिनु होला, कुन ठाउँमा छ। मेरो सुनाइअनुसार ससुराली पक्षको भनाइअनुसार भारतको कुनै ठाउँमा छ भन्ने जानकारी आएको हुनाले त्यहाँ रहनुहुने महानुभाव, दर्शक महानुभावले यो भिडियो जति सक्दो जति सक्दो सेयर लाइक गरेर एकदम उहाँहरूलाई कहाँ छ कुन अवस्थामा छ जानकारी गरिदिनु होला। जानकारीको लागि मेरो वाट्सएप नम्बर +40 724 936 288 मा म्यासेज गरिदिनु होला। त्यो तिनीहरू कुन अवस्थामा छ, यदि लगेको त्यो केटाले लगेको भएको जस्तो लागेको शङ्का छ, यदि लगेको भए ठिक छ मैले लगेको भन्नु पर्यो र मलाई मेरो घर व्यवहार मिलाइदिन आउनु पर्यो। मेरो घर व्यवहारको हरेक कुराहरू त्यो उसको नाममा भएको जग्गाहरू मेरो जे जे सम्पत्ति छ, आज दुईजना बिच श्रीमान श्रीमती बिच जुन जुन सम्पत्ति जोडेको छ, चाहे त्यो बिहा गर्दाखेरि 4.5 तोलाको सुन होस्, चाहे त्यो घरको होस्, 40 लाख ऋण छ, त्यो घर ऋण तिर्नु छ मलाई, त्यो 4.5 तोला सुन र अस्ति भर्खर तत्काल 1,06,000 पठाएको छु।
हजुर।
त्यो 1,06,000 त्यो भाग्नुभन्दा लगभग 2 हप्ता अगाडि मैले 1,06,000 पठाएको छु। मसँग स्लिप पनि छ, मसँग पठाएको स्लिप पनि छ, त्यो पनि म त्यसको पनि हिसाब किताब होला। हरेक कुराहरू व्यवहारमा छ, हरेक कुरा मेरो व्यवहार मिलाइदिनु पर्यो, आउनु पर्यो। मलाई अरू केही चाहिन्न, मलाई केही चाहिन्न। म एउटा तुरो मान्छे हो, म एउटा बाबामा गुमाएको मान्छे हो। मलाई श्रीमती गुमाएर धेरै पीडा होइन क्या, मेरो छोराले खुसी हुन, मेरो छोराको लागि लड्दैछु। भोलि बसौला नबसौला, भोलि हरेक प्रमाणहरू तथ्य तथ्याङ्कमा जाउँला हामीहरू। तर सबै कुराहरू हजुरहरू मार्फत, हजुर दर्शक महानुभाव र यहाँ पत्रकार साथीहरू मार्फत मैले विनम्र अनुरोध गरेँ, जसरी हुन्छ मेरो श्रीमती खोजी पाऊँ र निज दुईजना उप कुन ठाउँमा कुन अवस्थामा छ सबै दर्शक महानुभावहरूले सेयर गरेर खोजिदिनु हुन अनुरोध गर्दछु।
अनि सर त्यो हजुरको छोरा चाहिँ कति वर्षको हुनुहुन्छ, के नाम हो?
छोरा चाहिँ सुबिन कार्की, वर्ष अब साउनको 24 गते जन्मेको भनेपछि अब साउनमा 24 गते 6 वर्ष हुन्छ छोरो।
हजुर हजुर।
बिचरा उसलाई स्कुल जाँदाखेरि स्कुलमा छोडेर गएको भन्ने सुनेको छु। मलाई त कसैले फोन गरेन, मेरो छोरा हरायो भनेर मलाई कसैले जानकारी गरेन।
ए
मलाई जानकारी गर्नुभयो त मेरो मामाको छोरा भुकुम थापा भन्नेले उहाँले जानकारी गर्नुभएको, मलाई म्यासेज पनि छ।
ए त्यो ससुरालीबाट पनि अब छोरी उता हिँड्न ओर्न अब उहाँ गयो भनेपछि अब एकजना व्यक्ति हराएको पनि छ सँगै भनेपछि सबै मिले महत्त्व छ कि क्या हो ससुरालीमा पनि?
म यो अब त्यो धेरै मिले मात्र छ सर, अब के म्यासेज आएछ उनीहरूलाई, के कस्तो गरेर
तपाईँलाई टर्चरहरू पनि आएछ ससुरालबाट?
टर्चर भन्ने त यति छ कि मैले यस्तो भयो भन्दाखेरि राम्रो, यति नराम्रो शब्द यति पनि सक्नुहुन्छ, सुन्नु पनि सक्नुहुन्छ, यति टर्चर छ कि जुन शब्द बोल्न नआउने शब्दहरू, बोल्न नआउने शब्दहरू रिस कसलाई उठ्दैन।
हजुर हजुर
मेरो त आज घरबार जिन्दगी बिग्रिएको छ सर, जिन्दगी बिग्रिएको छ नि।
हजुर हजुर
मेरो छोरा जिउँदै तुरो भइरहेछ, म त भाग्यले तुरो भयो, मेरो छोरा तुरो भइरहेछ, जिउँदै जिउँदै तुरो भइरहेछ।
हजुर।
एउटा श्रीमान घरमा हुँदा हुँदाखेरि दुनियाँभरको नाठोसँग लाग्न मिल्छ सर? यसरी
हजुर हजुर हो सर, मिल्दैन नि त्यो त।
मैले टाइम म वर्ष वर्षमा थियो, मैले हरेक तथ्य मैले खर्च पाइदिएको छु, महिनामा स्यालरी उसकै खातामा छ, हरेक कुराहरू व्यवहार, घर खर्चको कुरा जब झगडा भयो हाम्रो घर व्यवहार कुनै पनि मिलेको छैन, कुनै पनि बिग्रिएको छैन।
हो हो
मैले भने ससुरालाई, ससुराली पक्षलाई मेरो छोरीलाई उल्टो दोष दिने भनेर गाली गर्नु गर्नुभएको छ।
हजुर
धेरै नराम्रा शब्दहरू छन्, के के
हजुर हजुर।
पछि भिडियो बनाउँदै गरौँला र निजहरू सम्पर्कमा नआएपछि एकपछि अर्को भिडियोहरू आउँछ, उनीहरूलाई भिडियो फोटोसहित आउँछ त्यो केटाको भने यदि सम्पर्कमा आउनु पर्छ।
ओहो हो। अहिले जस्तै हजुरको श्रीमतीको फोटो हालेर त भिडियो अथोरिटी दिनुभयो, यति सम्पर्कमा नआएदेखि अरू भिडियो प्लस आउने सँगै अरू तपाईँको प्रमाणहरू राखेर सबै चाहिँ फेरि पनि आउँछ भन्ने कुराहरू तपाईँसँग छ?
मैले जे जे बोलेको छु, जे जे बोलेको छु, जे जे भेटेको छु, उहाँहरूको टिकटक त्यो केटा पक्षको त्यो तपाईँको केटा पक्षको त्यो उहरू पनि तपाईँको त्यहाँ टिकटकहरूमा नि बिचरा उहाँहरूको आफन्त पनि रोइ कराई गरेर टिकटकहरू
हजुर हजुर। त्यो श्रीमती हुनुहुन्छ कि हुनुहुन्न रहेछ? विवाहित हो कि अविवाहित हो?
उहाँको श्रीमती छ, बिचरा तिनवटा बच्चा छन्, एउटा छोरो 1 वर्षको। श्रीमती भनिहालेँ मैले, रोएर कराएर मोबाइल फुटाएर उहाँको सासु आमाले फेरि नयाँ मोबाइल किनिदिएर दिनुभएको छ भन्ने सुनेको छु।
हजुर हजुर।
उहाँहरूले भन्नुभएको यथार्थ जानकारी नयाँ मोबाइल उहाँहरू कसै
तपाईँलाई कन्फर्मै तपाईँलाई शङ्का लागेको व्यक्तिसँगै चाहिँ श्रीमतीको हिमचिम छ भन्ने लागेको छ, प्रमाणहरू पनि छ।
प्रमाणहरू छ सर। अब मैले भनिहालेँ तपाईँहरूसँग फेक आइडी बनाउने अनि फ्रेन्ड हुने, पछि अनफ्रेन्ड हुने, त्यसपछि दुई दुईवटा सिमको नम्बर, त्यो ड्राइभर हो, सामान्य ड्राइभर हो भने दुई दुईवटा सिमको नम्बर राख्ने, एउटा वाट्सएप एउटा ऊ।
ओहो
मलाई पुरै ब्लक गरेदेखि त्यहीसँग त बोल्यो होला नि। साउन 24 गतेदेखि मलाई टोटल्ली बन्द गरेको ब्लकमा हाम्रो कल केही पनि भएन। म्यासेज भएको भन्नुहुन्छ भने मैले खर्च पठाएँ भने मैले त मेरो श्रीमतीसँग सोध्नु पाउने अधिकार हुन्छ नि त।
ओहो।
खर्च कहाँ कहाँ के, खर्च कहाँ कहाँ के भयो भन्दाखेरि के भन्छ, के अरे तेरो मात्रै अधिकार लाग्छ भन्ने, तेरो मात्रै शासन चल्छ भन्ने, घरको भाडा आयो होला नि त भन्ने कुरा गर्दाखेरि तेरो मात्रै शासन चल्छ भन्ने, अनि तेरो पैसा खाएर भागेको छु भन्ने, यति खर्च भयो उति खर्च भयो भने त जानकारी गरे हुन्छ नि त।
हजुर हजुर।
तर भोलि भोलि छलफल गर्दाखेरि तपाईँहरूको साथ सपोर्ट ल्याएर म अगाडि बढ्न चाहन्छु। मेरो श्रीमती खोज्न पर्यो
जस्तै तपाईँलाई नै उल्टै झन्डै ब्ल्याकमेल गरे जस्तो गरेछ, फेक आइडी बनाइ बनाइ है।
सब। हजुर सर, म फेक आइडी बनाएर हरेक कुरा प्रमाण छन् मसँग। मैले भनिहालेँ तपाईँसँग प्रमाण बेगर म बोलेको छैन, प्रमाण बेगर बोलेको छैन।
अह
तपाईँसँग ढुक्क फेक आइडी चाहिँ पहिला बनाएको छ सर, अनि त्यहाँबाट मसँग प्रमाण छ, मैले एक्ज्याक्ट डेट थाहा भएन, तर मेरो छोरा चाहिँ 2020 जुनमा जन्मेको जस्तो छ, जुनमा कि अगस्तमा, त्यस्तो डेट त थाहा भएन, तर साउनको 24 गते चाहिँ जन्मेको, साउन 2077 साउनको 24 गते जन्मेको।
ए हे ओहो। हजुर हजुर। ए हजुर हजुर।
त्योभन्दा अगाडि खोलेको फेक आइडी हो त्यो। पछि त्यो फेक आइडी चाहिँ छोराको नाम चेन्ज गरेर छोराको नाम आइडी बनाएको छ।
ओहो हो हो।
अनि त्यति देखेपछि मलाई रिस उठ्दैन सर, एउटा श्रीमान हो, एउटा माया गरेको श्रीमती हो, अनि म आज परदेशमा यसरी रोइरहेको छु, तपाईँले देखिहाल्नु, म मेरो बाबामा छैन, दूर छु, मेरो घर व्यवहार चलाएको छैन, हरेक कुरो लथालिङ्ग भएको छ अहिले। अनि त्यो श्रीमती हराउँदाखेरि छोरा स्कुल गएको थियो सर, छोरा स्कुल गएको थियो भन्ने सुनेको छु। अनि त्यहाँबाट त्यो घर तालचा लागेको थियो अरे, त्यो घर तालचा लागेको थियो अरे।
ए हजुर हजुर।
अनि त्यो घर तालचा लागेपछि तालचा फोर्ने अधिकार त ससुराली पक्षले छैन नि त।
ओहो हो।
मेरो श्रीमती गएपछि श्रीमती घरबाट तालचा नआएर निस्केको छ भने त्यो श्रीमती घरमा त छैन नि। यदि मरेको भए, घरभित्र मरेको भए पुलिस बोलाउने हुन्थ्यो, पुलिसले मुचुल्का गराउँथ्यो अथवा गाउँ समाज बोलाएर हुन्थ्यो, अथवा त्यो पनि भएन।
ओहो ओहो।
म त कन्ट्याक्टमा थिएँ नि त, एउटा ज्वाइँ हो जस्तो भयो,
हजुर हजुर। हो
म त सधैँभरि कन्ट्याक्टमा थिएँ नि त।
हो हो हो।
वाट्सएप नभए फेसबुक, फेसबुक नभए हरेक कुरा थियो नि त, फोन नम्बर डाइरेक्ट फोन गर्न सकिन्थ्यो नि त।
ओहो। त्यही त।
घरको तालचा पनि उहाँहरूले फोड्नुभयो। अनि त्यहाँबाट सिरानी मुनि कुन के पत्र थियो, पत्र के चाहिँ लेखाएको थियो त्यो थाहा छैन।
अँ
जे जे लेखे पनि म प्रमाण बेगर बोलेको छैन सर।
ओहो
र अर्को कुरा, श्रीमतीले घर छोडेर गइसकेपछि त्यो घरको तालचा फोड्नुपर्ने किन, र त्यो सिरानी मुनि पेपर छ भन्ने कसले जानकारी गरिदियो होइन?
ओहो।
अनि त्यसपछि एक कल फोन नगरेर श्रीमती घरबाट छोडेर गइसकेपछि ज्वाइँले त फोन गर्नुपर्छ नि त।
त्यही त हो।
ज्वाइँले फोन गर्नुपर्छ, गइसकेको छ ज्वाइँ साहब, बा मऱ्यो बाँच्यो के गर्ने भोलि, अब जे जे होला होला, अब तपाईँको गल्ती छ भने तपाईँले उ होला, हरेक कुरा कानुनी दायरामा होला। यदि छैन भने पनि
यो ससुरालीको पुरै सेटिङै रहेछ क्या सर जस्तो लाग्यो मलाई चाहिँ होइन। किनभने अब ड्राइभरसँगको सम्बन्ध भनेर भन्नुभयो तपाईँले, किनभने उहाँहरूलाई त थाहा रहेछ नि त, उहाँहरू त अब आउजाउ गरिराख्ने, अब बस्ने, अब तपाईँ पो परदेशमा हुनुहुन्छ, उहाँहरूलाई त थाहा रहेछ नि त यो कुराहरू।
यो त लगभग लगभग 100% हो सर, यो त 100% हो। हरेक टिकटकका भिडियो हरेक कुराहरू उयो छ नि त, हरेक कुराहरू छ नि त। घरबाट त्यो केटा पनि भागेको छ भन्ने त अलरेडी उहाँको सासु आमाले भन्नुभएको छ, उहाँको टिकटक एकाउन्टमा
जहाँ शङ्का लाग्यो, शङ्का लागेकै मान्छे दुईजना भागेपछि त अरू झन् शङ्का भयो, त्यो पछि तपाईँको त प्रमाणहरू पनि, तपाईँसँग केही प्रमाणहरू पनि रह्यो होइन?
अनि उहाँहरूको आफन्त टिकटकमा पनि कमेन्ट गर्नुभएको छ त हरेक कुराहरू,
ए त्यो पनि छ।
त्यो पनि छ नि। त्योभन्दा कति कति चाहियो त उहाँ हराएको भनेर प्रमाण।
ए हजुर हजुर। त्यही त सर। हेर्नुहोस् त दर्शकबिन होइन, सुरक्षा बस्नेत तुलसीपुर 19बाट एकाएक फरार भइसकेपछि उहाँको श्रीमान हामीसँग चाहिँ यहाँ प्रत्यक्ष इन्टरभ्यू दिइराख्नु भएको छ रोमानियाबाट। भीमबहादुर कार्की सुरक्षाको श्रीमान चाहिँ हामीसँग कन्ट्याक्टमा रहेर उहाँको खोजीमा उहाँ चाहिँ अहिले एक महिनाभन्दा बेसी चाहिँ बेपत्ता सम्पर्कविहीन हुनुभएको छ र बेला बेलामा उहाँलाई थर्काउनेदेखि लगायत हरेक कुरा, बुढाबुढी भनेको एक रथको दुई पाङ्रा हुन्छ होइन। उहाँले माया दिनुभएको थियो, पैसा पठाउनु भएको थियो, सबै कुरा गर्नुभएको थियो, उहाँलाई धेरै नै भोकी हुन चाहिँ अब उहाँको शङ्का अनुसार एकजना ड्राइभरसँग चाहिँ हिमचिम छ भनेर भन्नुभयो। किनभने ड्राइभर भनेपछि मरिहत्ते नै हुन्छन् कि क्या हो होइन, कसो हो, अब त्यो यस्तै छ नेपालमा। र उहाँले चाहिँ एकदम रोमानियामा बसेर पसिना दुःख गरेर आफ्नो एउटा छोरा र श्रीमतीलाई खुसी दिनको लागि परदेश जानुभएको छ र यस्तै खालका धेरै घटनाहरू घटिरहेका हुन्छन्। किन घटिरहेछ र सुरक्षा बस्नेत तपाईँ कहाँ हुनुहुन्छ, यो भिडियो हेर्दै हुनुहुन्छ भने तुरुन्तै आफ्नो श्रीमानसँग सम्पर्क भएर तपाईँहरूको सम्बन्ध के हो भरिसके राम्रोसँग राम्रो सम्बन्ध लिएर जानुहोस्, होइन यद्यपि त्यो भन्दा बाहिर रहेछ भने पनि सम्पर्कमा आएर के गर्ने तपाईँहरूको त्यो गर्नुहोस्। उहाँले चौकीमा पनि निवेदन दिएर सबै कुरा गरिसक्नु भएको छ र बेला बेलामा बाहिर बसेर आफ्नो श्रीमानलाई धम्काउने ओर्नेदेखि लगायत अरू कुरा नगर्नुहोस्, किनभने तपाईँसँग सानो बच्चा छ, जम्मा 6 वर्षको बच्चा छ, त्यो बच्चाको भविष्य के हुन्छ, त्यो भविष्य सोच्नु भएको छ कि छैन? नानीहरूको भविष्य यस्तै यस्तै बाउ र आमाको विवादले गर्दाखेरि उनीहरू भोलि होइन डिप्रेसनको शिकार हुन सक्ने सम्भावना पनि हुन्छ। उसले बुवाको माया पाउँदैन, आमाको माया पाउँदैन। त्यो कुरालाई पनि ख्याल गर्दै तुरुन्तै सम्पर्कमा आउनुहोला। र सर जाँदा जाँदै अन्तिममा के भन्न चाहनुहुन्छ हजुरको श्रीमती सुरक्षा बस्नेत लगायत तपाईँको ससुरालीहरूलाई?
मैले त के भन्छु भनेपछि जसरी हुन्छ मलाई जानकारी हुनु पर्यो, यथार्थ जानकारी हुनु पर्यो, सम्पर्कमा आउनु पर्यो। त्यो दुईजना आरोपित व्यक्ति र मेरो हराएको श्रीमती सम्पर्कमा आउनु पर्यो, जुन ठाउँमा छ त्यो ठाउँबाट।
हजुर हजुर
यदि आरोपहरू मसँग प्रमाणहरू प्रशस्त छन्, यदि सम्पर्कमा नआए म सबै पोस्ट गर्न सक्छु र ससुराली पक्षबाट हरेक कुराहरू लुकाइरहेछ। हरेक यदि गएको छ, यदि कमाउन गएको छ भनेपछि छोराको एक महिना भयो कमाउन गएको छ भने छोराको लागि कमसेकम फोन गरेर डाइरेक्ट बोल्न सक्दैन भिडियो कलमा,
हजुर हजुर ओहो हो
मसँग एक कल म्यासेज गर्न सक्दैन के म दुश्मन हो उसको लागि, म श्रीमान होइन?
ओहो ओहो
जबसम्म दिवस हुँदैन तबसम्म त मेरो अधिकार होला नि।
ओहो
ससुराली पक्षले किन लुकाउने, ससुराली पक्षले मलाई किन धम्काउने? मसँग कति धम्काएको छ भन्ने यहाँ प्रमाण छ। घर छोड्न मैले बाध्य बनाएको, घर छोड्न मैले बाध्य बनाएको, घर छोड्न बाध्य बनाएको भए त्यो ससुरालीको घर के तालचा लागेको थियो, त्यो दिदीबहिनीको घर तालचा लागेको थियो, दिदीबहिनीको आगो जान सक्दैन। यदि घरमा म नेपाल आएर मैले धम्काएको गाली गरेको भनेको थिएँ, मैले फेसबुक टिकटकमा के हालेको थिएँ, मेरो श्रीमती हो, झगडा भएको छ आएर मिलाउँछु, मान्छे घेरेर आएर कुरा गर्छु भन्दा उनीहरूको बेइज्जत भयो, कुरा गर्छु मिलाउँछु भन्दा के गलत हुन्छ? अनि दाइजो 12 लाखको घडेरी, दाइजो 12 लाखको घडेरी दिया हो भनेर म यही मिडिया मार्फत भन्छु, यही मिडिया मार्फत भन्छु, त्यो घडेरी दिएको भनेर फेसबुक पोस्ट गर्न नपाउने,
ओहो
फेसबुक कहाँनिर बेइज्जत भयो भएको कुराले हो भन्ने कुराले हो भन्न सक्नु पर्छ। आज म पीडित छु सर, मेरो छोरा हराइ, मेरो छोरा कहाँ छ, के अवस्थामा छ, मैले फोन गरेर राम्रोसँग पाएको छैन। मेरो छोरा जबरजस्ती अपहरण शैलीमा उनीहरूले लाने, श्रीमती हराइसकेपछि छोरा त अहिले त त्यसपछि बल्ल ससुराली पक्ष ससुरालीतिर छ भन्ने कुरा जानकारी आएर मैले बेला बेला फोन गर्थेँ, बेला बेला फोन गर्दा त्यही पनि उठाइदिन्नन्, त्यही पनि मेरो छोरासँग मेरो छोराको लागि फोन उठाइदिन्न।
ओहो ओहो ओहो
म यति तनावमा छु, मेरो छोरा म बाँचेको भनेको मेरो छोराको लागि हो।
ओहो
श्रीमान श्रीमती झगडा हुन्छ, झगडा भएपछि घर छोड्नुपर्ने कारण केही छ?
ओहो
कमाउन गएको भने के मैले पैसा खर्च पठाइदिन्थेँ? पठाइदिन्थेँ। अस्ति भर्खर 2 हप्ता अगाडि 1,06,000 पठाएको छ। अनि त्यसपछि के तचर दिएको भए उसले तचर दिएको छैन, मलाई हरेक थरी भनेको छैन। त्यो त सबै कुराहरू प्रमाण छ, सबै कुरा। म 4-4 चोटि हस्पिटल भर्ना भएको, अस्ति तपाईँसँग यहाँ देखाउँछु, यहाँ औषधि अझै औषधि छ कि यहाँ औषधि हेर्नुहोस्, औषधि खाएर बसिरहेको छु, तपाईँको हेर्नुहोस् यहाँ औषधि कति छ, औषधि खाँदै बसेको छु।
ओहो हजुर ओहो
म चाहिँ यहाँ पीडा छैन, मलाई चाहिँ पीडा छैन। मेरो बाउ नआमा भएको बुढो मान्छे ससुरालीमा घर बनाइदिएर आज उनीहरूले सुखमा जहाँ मन लाग्यो त्यही घुमाइदिने, अनि त्यहाँबाट अहिले आएर दुःख गर्दा मलाई लात हान्ने।
हुन्छ सर, अब ठिकै छ।
आज म
हजुर, हो
धेरै पीडित छु सर। जहाँ हुनुहुन्छ सम्पर्कमा आउनु पर्यो। र दुईजना आरोपित व्यक्तिहरू, मेरो श्रीमती हराएको व्यक्ति र त्यो दुई अर्को जुन ड्राइभर भने त्यो ड्राइभर भीम कंवर पुल्चोक निवासी, तुलसीपुर निवासी, ऊ पनि सम्पर्कमा आउनु पर्यो। मलाई जति सक्दो जानकारी हुनु पर्यो। जे जे छ लगेको भए लगेको नै हो सकभर, उसले लगेकै हो लगभग सकभर, किनकि घरबाट हराउनु भनेकै दुईजना हराउनु भनेकै लगभग सकभर लगेकै हो। त्यस कारणले आएर मेरो घर व्यवहारको कुरा मिलाइदियोस्, म अरू केही जान्दैन।
हो हो हो
जे जे सम्पत्ति छन्, त्यो बिहा गर्दाखेरि 4.5 तोला सुन छ, त्यो सुन प्लस त्यो घर छोराको नाममा दियोस्। अरू मलाई केही चाहिन्न, मलाई केही चाहिन्न। बरु म तुरो मान्छे, बरु मलाई भोलि छोराले हेर्नु पनि परेको छैन, म त्यो घरमा बस्दा पनि बस्दैन। म यही मिडिया मार्फत भनिदिइहालेँ, म त्यो घरमा नि बस्दा नि बस्दैन। मेरो छोराले सम्पत्ति दिनु पऱ्यो बास, म मेरो छोरा जहाँ लान्छु लान्छु, जहाँ पाल्छु पाल्छु, मेरो अधिकार हो, मेरो छोरा मेरो अधिकार हो।
ल हुन्छ,
मात्र म यो छोराको लागि रुँदैछु परदेशमा।
हुन्छ सर, हजुरको गुनासोहरू तपाईँले राख्नु भएको छ। हजुरको श्रीमतीको फोटो हामी राखेर भिडियो अगाडि उ गर्छौँ, त्यो अथोरिटी हजुरबाट छ।
मेरो श्रीमती भएपछि कुन अधिकार छैन भनेको, अधिकार छैन भने भोलि गाउँ समाज दर्शक वृन्दहरूले भन्नु होला मेरो श्रीमती मेरो जिन्दगीको बर्बाद भइरहेछ नि सर।
हजुर,
यो भिडियो त के हो र?
ओके सर, हामीले हजुरको श्रीमतीको फोटो राखेर हाल्यौँ, तपाईँले अथोरिटी दिइसक्नु भएको छ। र अब हामी ठिकै छ, आज यति नै गरौँ। फेरि तपाईँले अरू गुनासोहरू राख्नु हुने हुँदाखेरि तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। र अहिले जाँदा जाँदै अब हामी आज यति नै गर्दै छुट्दैछौँ सर। हस् त भाइ,
हस् सर, नमस्कार।
हस् हस् हस्।